नमस्कार। आज फेरि एउटा एकदमै चाखलाग्दो आइपिओको विश्लेषण लिएर आएका छौँ। सुपरखुदी हाइड्रोपावर, जसको बजारमा निकै चर्चा छ। आखिर के छ त यसमा खास? ल आउनुहोस्, सुरु गरौँ। हो, साँच्चै कतिले कुरिरहनु भएको थियो होला। एउटा बलियो वित्तीय अवस्था भएको हाइड्रोपावर कम्पनी सुपरखुदीको आइपिओको मिति तोकिएको छ। लगानीकर्ताहरूको लागि यो एउटा सुनौलो अवसर हुन सक्छ है।
यो विश्लेषणमा हामी सुपरखुदी हाइड्रोपावरको आइपिओ किन यति धेरैको नजरमा परेको छ भनेर गहिराईमा पुगेर हेर्नेछौँ।
ल, अब सबैभन्दा पहिले त यसको निष्कासन विवरणबाटै सुरु गरौँ न। कहिलेदेखि कहिलेसम्म भर्न पाइन्छ, कति कित्ता छ अनि मूल्य कति तोकिएको छ त?
ल हेर्नुहोस् है, मुख्य जानकारीहरू यस्ता छन्। आइपिओ खुल्ने मिति हो फागुन 4 र बन्द हुनेछ फागुन 10 गते। सर्वसाधारणको लागि लगभग भनौँ न 13 लाख कित्ता छुट्याइएको छ। अनि मूल्य त्यही हो, अंकित मूल्य रु 100। आवेदन दिने समय एकदमै कम छ, त्यसैले यो मिति चाहिँ टिपेर राख्नुहोला।
अब एउटा एकदमै महत्त्वपूर्ण कुरा, माग यति धेरै हुने देखिन्छ कि 10 कित्ताभन्दा बढी पर्ने सम्भावना लगभग शून्य नै हुन्छ। त्यसैले आफ्नो पैसा अनावश्यक रूपमा होल्ड गराउनुभन्दा 10 कित्ताको लागि मात्र आवेदन दिनु नै सबैभन्दा बुद्धिमानी निर्णय हुन्छ। ल, अब एउटा अर्को रोचक पक्ष हेरौँ। बजारमा आउने बित्तिकै यसको सेयरको आपूर्ति किन कम हुन्छ त? यो बुझ्नको लागि सेयर बाँडफाँड र लक इन पिरियड भन्ने कुराले यसको सुरुवाती बजार मूल्यमा कस्तो असर पार्छ त्यो जान्न एकदमै जरुरी छ।
यस सेयर बाँडफाँडको संरचना हेर्दा निकै चाखलाग्दो देखिन्छ। हेर्नुहोस् त, कुल सेयरको झन्डै आधा हिस्सा जुन स्थानीय र कर्मचारीहरूलाई दिएको छ, त्यो 3 वर्षसम्म बेच्न पाइँदैन। हो, यसैलाई लक इन पिरियड भनिन्छ र यसले के गर्छ भन्दा सुरुवाती बजारमा कारोबार हुने सेयरको संख्या ह्वात्तै घटाइदिन्छ।
हो, ठ्याक्कै यो बाँडफाँडबाट बुझ्नुपर्ने मुख्य कुरा नै यही हो। जब बजारमा कुनै चिजको आपूर्ति कम हुन्छ र माग धेरै हुन्छ भने के हुन्छ? स्वाभाविक रूपमा त्यसको भाउ बढ्छ। यहाँ पनि त्यही सिद्धान्त लागू हुन सक्छ, जसले सर्वसाधारणले पाएको सेयरको मूल्य बढ्नलाई मद्दत पुग्न सक्छ।
ओके, आपूर्ति त सीमित हुने भयो, तर कम्पनी आफै चाहिँ कतिको बलियो छ त? अब यसको वित्तीय स्वास्थ्यको कुरा गरौँ, जुन सायद यो आइपिओको सबैभन्दा आकर्षक पक्ष नै हो।
यो आँकडामा एकछिन ध्यान दिउँ है। प्रति सेयर आम्दानी इपिएस रु 15.7 छ। अब यो किन यति ठूलो कुरा हो? किनभने धेरैजसो हाइड्रोपावर कम्पनीहरू निर्माण चरणमा हुँदा ऋणमा डुबेका हुन्छन् र आइपिओ निकाल्दा नाफामा हुँदैनन्। तर सुपरखुदी यो त पहिलेदेखि नै नाफा कमाइरहेको छ, जुन यो क्षेत्रमा निकै दुर्लभ मानिन्छ।
अनि अर्को बलियो संकेत, प्रति सेयर नेटवर्थ रु 133.308। यसको सोझो अर्थ के हो भने यदि कुनै कारणवश कम्पनी आजै बन्द भयो भने पनि हरेक सेयरको वास्तविक मूल्य रु 100 भन्दा धेरै छ। यसले कम्पनीको सम्पत्ति र वित्तीय जग कति बलियो छ भन्ने प्रष्ट देखाउँछ।
कम्पनीको क्रेडिट रेटिङको कुरा गर्दा यसले केयर एनपी BB rating पाएको छ। अब यसको मतलब के हो भने कम्पनीले आफ्नो ऋण तिर्न सक्ने क्षमतामा मध्यम जोखिम छ। सुन्दा जोखिम जस्तो लागे पनि हाइड्रोपावर जस्तो ठूलो लगानी र लामो समय लाग्ने क्षेत्रको लागि यो रेटिङलाई निकै राम्रो र स्थिर मानिन्छ। ल, यति धेरै वित्तीय आँकडाहरू हेरिसकेपछि अब सबैको मनमा आउने प्रश्न, यसले एक लगानीकर्तालाई कस्तो प्रतिफल दिन सक्छ त? अब हाम्रो ध्यान त्यतैतिर केन्द्रित गरौँ। अब सबैभन्दा महत्त्वपूर्ण र चाखलाग्दो कुरा, सेयर बजारमा यसको पहिलो कारोबार कतिबाट सुरु होला? नेप्सेले कम्पनीको नेटवर्थको आधारमा यसको लागि एउटा ओपनिङ रेन्ज तोकिदिएको छ, न्यूनतम रु 133 देखि अधिकतम रु 399सम्म। भनेपछि रु 100मा किनेको सेयरको कारोबार पहिलो दिनमै यो रेन्जभित्र, त्यो पनि निकै माथिबाट सुरु हुने ठूलो सम्भावना छ। हो, यही बलियो वित्तीय अवस्था र यति राम्रो ओपनिङ रेन्जको आधारमा बजार विश्लेषकहरूले के अनुमान गरेका छन् भने 10 कित्ता सेयर पर्ने लगानीकर्ताले सम्भावित रूपमा रु 6000देखि रु 8000सम्म नाफा कमाउन सक्छन्। 1000को लगानीमा यो निकै नै आकर्षक प्रतिफल हो, होइन त? ल, अब आवेदन दिने मनसाय बनाउनुभयो। प्रक्रिया एकदमै सरल छ। आफ्नो मेरो सेयर खातामा लगइन गर्नुहोस्, त्यसपछि माई एएसपीमा जानुहोस् अनि सुपरखुदी हाइड्रोपावर छान्नुहोस् र 10 कित्ताको लागि आवेदन दिनुहोस्। तर एउटा कुरा नबिर्सनुहोला, अन्तिम मिति फाल्गुन 10 गते हो।
बलियो वित्तीय आधार, बजारमा सीमित आपूर्ति अनि उच्च प्रतिफलको राम्रो सम्भावना, यी सबै कारणले गर्दा सुपरखुदी हाइड्रोपावरको आइपिओलाई एउटा सफल लगानीको अवसरको रूपमा हेरिएको छ। तर के यसले बजारमा सबैको अपेक्षालाई साँच्चै पूरा गर्न सक्ला त? यसको उत्तर त अब भविष्यले नै दिनेछ।